अस्कर अवार्डमा ‘अन्जिला कि गुन्युचोलो’ भन्ने विवादले निम्त्याएको यो बहस। नेपालबाट 98औं अस्कर अवार्डका लागि चलचित्र ‘अन्जिला सिफारिस भएपछि गुन्युचोलो टिमले पत्रकार सम्मेलन गरेर आपत्ति जनाएको विषय अहिले चर्चामा छ। विश्व प्रसिद्ध फिल्म फेस्टिभल अस्करमा प्रतिस्पर्धा गर्नका लागि छनौट समितिमा दुई नेपाली फिल्म ‘अन्जिला र गुन्युचोलोको आवेदन परेको थियो। बिहिबार ‘अन्जिला छनौट भएको खबर सार्वजनिक भएसँगै गुन्युचोलो टिमले छनौट समितिमाथि प्रश्न उठाएको छ। गुन्युचोलोको टिमले छनौट प्रक्रिया अपारदर्शी, त्रुटिपूर्ण र स्वार्थले प्रेरित भएको भन्दै प्रतिस्पर्धी छनौट समिति नै खारेज गर्न माग गरेको छ। निर्णय नसच्याए ओस्कर अवार्ड आयोजक एकाडेमीलाई नै आधिकारिक रूपमा उजुरी दिने उनीहरूको चेतावनी पनि छ। पत्रकार सम्मेलनमा बोल्दै गुन्युचोलो निर्देशक समुद्र भट्टले भनिन्, यो निर्णय खारेज हुनैपर्छ। सिफारिसका लागि छनौटको कार्यविधि पेश गर्नुभएको छैन। छनौट त्रुटिपूर्ण छ। ल्यापटपमा फिल्म हेर्ने परिपाटी अन्त्य हुनुपर्छ। समितिमा फिल्मको भाषा बुझ्ने मान्छेहरू हुनुपर्छ। कस्तो फिल्म अन्तर्राष्ट्रिय बजारमा जाने हो, कस्तो फिल्मले प्रतिनिधित्व गर्ने हो भन्ने ज्ञान भएको व्यक्ति हुनुपर्छ। हुन पनि उसले विशेषतः यो चलचित्र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूलाई टार्गेट गरेर नै बनाएकी थिइन्। 3 वर्ष लगाएर पारलैङ्गिक कथामा तयार पारिएको यो चलचित्र अन्तिममा आएर ओस्करमा सिफारिस नभएपछि भट्ट रिसाएकी हुन्। निर्देशक भट्ट मात्र होइन, अभिनेता तथा सहलेखक नाजिर हुसेनले पनि गुन्युचोलो छनौट नभएकोमा भन्दा पनि शक्तिको दुरुपयोग र छनौटको नियतमाथि प्रश्न उठाएको बताए। हाम्रो प्रश्न शक्तिको दुरुपयोगमाथि हो। उनले भने, एकजना छनौटकर्ता अमेरिकामा हुनुहुन्छ, उहाँले फिल्म नहेरी कसरी निर्णय गर्नुभयो? आफ्नै फिल्मको मिडिया संयोजक समितिमा बसेर निर्णय गर्नु कतिको नैतिक हो? यस वर्ष नै रिलिज भएको नेपाली फिल्म राजागञ्जका निर्देशक दीपक रौनियार र भुटान निर्देशक विनोद पौडेलले पनि अस्कर कमिटीको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। यस्तोमा कसरी मिल्छ यो विवाद, प्रश्न यहाँ उठ्छ। यसैबीच तपाईँलाई जानकारी गराउँ कि गुन्युचोलोको निर्माता कम्पनी स्काई ओसन इन्टरटेनमेन्ट प्रालीले त्रुटिपूर्ण निर्णयलाई सच्याउन आग्रह गर्दै चलचित्र विकास बोर्डमा उजुरी दिएको छ। प्राप्त उजुरीको आधारमा बोर्डले दुवै पक्षलाई आइतबार बोलाएको छ। समिति सदस्य विमल पौडेलले यसबारे शनिबार टिभीभित्र छलफल हुने समेत जानकारी दिएका छन्।